हरूलाई पनि लगाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै प्रमुख अतिथिज्यूलाई
एक शनिबार, आयोजक नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ पुणे जिल्ला समिति धनकुटा, स्थान होला नेपाल पत्रकार महासङ्घ धनकुटाको सभागार। धन्यवाद।
महत्त्वमा यसको खण्डन मण्डन गर्नका लागि चाहिँ यसले महत्त्वले चाहिँ भूमिका खेलेको हुन्छ। अर्को शोधलाई
मा पनि चाहिँ के छ भन्दाखेरि तपाईँको पुनर्विचार गर्नुपर्ने समय आयो भनेपछि अहिले गोरखापत्रलाई हेर्नुभयो भने तपाईँ उसको चाहिँ पेपरको आफ्नो एउटा राष्ट्रव्यापी ऊ छँदैछ, ऊ अनलाइनमा पनि त्यत्तिकै सक्रिय छ। अनलाइनभित्र पनि उसका कन्टेन्टहरू अहिले हेऱ्यो भने होइन, तपाईँको पहिला त्यस्तो थिएन। 2 वर्ष अगाडि 3 वर्ष अगाडि हेर्नुभयो र अहिलेको गोरखापत्रको अनलाइनकै कन्टेन्ट हेर्नुभयो भने फार फार डिफरेन्स छ। रेडियो नेपालले आफ्नो रेडियोलाई अनियर मात्रै गर्दैन, उसले आफ्नो फेरि वेबसाइटमा पनि आफ्नो अवलम्बन गरेर हामी युटिलाइज गर्न सक्छौँ, उपभोग गर्न सक्छौँ। हाम्रा कुराहरू, हाम्रा कन्टेन्टहरू चाहिँ हामीले त्यसरी फ्लो गर्नुपर्ने होइन, पाठकमा, श्रोतामा, दर्शकमा त्यो त मेन स्ट्रिम हो होइन। जस्तो रेडियो नेपाल भयो, रेडियो नेपाल त रेडियो नेपालै, गोरखापत्रको कुरा गरौँ सबैभन्दा पुरानो होइन, त्यसमा राज्यको लगानी छ होइन, राज्यले लगानी गरेको छ, त्यो मेन स्ट्रिम हो। अथवा चाहिँ सरकार
होला। यहाँ हरेक किताबको मुनि तपाईँले पछाडि हेर्नुभयो भने यो सबै लिन्छ क्या। त्यसरी चाहिँ के भन्छ, उनीहरूले पैसा कलेक्सन गर्छ क्या। अनि उनीहरूको एउटा आरएमसी भन्ने हुन्छ, के भन्छ, यसमा पैसा खर्च गर्ने भनेर राखेको हुन्छ, अनि त्यसमा पैसा खर्च गर्छन्। अनि हामी
सिलेक्सन गर्दाखेरि त्यो टपिक्सलाई को मान्छेलाई दिँदाखेरि सुइटेबल हुन्छ भनेर चाहिँ सुरु गर्दाखेरि चाहिँ अब हुनुहुन्थ्यो।
कसरी सङ्कलन गर्छन् त भन्दा कोही कोही जस्तो नयाँहरू तपाईँ हामी जस्तो हुन्छ नि लेख्ने, उनीहरूसँग
यो खनिज सङ्घीय समितिका साथीहरू, त्यसै गरी हाम्रो सङ्गठन दुईटा नाम छ उहाँको, गजब छ। हाम्रो सल्लाहकार सदस्य सन्तोष राईज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय समिति
पात्र मात्रै बनाइरहेछ, एउटा बुख्याचा जस्तो मात्रै छ है। हाम्रो राजनीति
सँग समय पनि एकदमै कम रहेको छ। आज एक दिनको मात्रै यो अभिमुखीकरण कार्यक्रम भएको कारणले गर्दाखेरि हामीले सिक्नुपर्ने, जान्नुपर्ने कुराहरू धेरै नै रहेको छ। हामी त्यतातिर अलिक समय चाहिँ उतातिर फोकस गर्दै हामी यो औपचारिक कार्यक्रम चाहिँ छोटो मिठो रूपमा सक्ने पनि जानकारी।
मान्छेले, आम पब्लिकले त्यसको निष्कर्ष यदि डिफाइन के भयो, मान्छेले भनेको कुरालाई मान्छेले मजाक सम्झिरहेछ होइन। त्यसले के बताउँछ भन्दाखेरि यदि केपी ओलीले बोलेको कुराले आम मान्छेलाई हँसाइरहेछ कि होइन, त्यसले पीडा दिइरहेछ कि, एउटा राजनीतिक कुराले मान्छेलाई कस्तो प्रभाव परिरहेछ, इम्प्याक्ट चाहिँ कस्तो परिरहेको छ, त्यो कुरा अध्ययन गर्नु पर्यो भने चाहिँ हामीले फेरि पनि भन्ने विषयमा हामीले त्यहाँ चाहिँ एक दुईवटा टपिक पनि राख। अहिले मूल अलिक बढी चाहिँ के भन्छ, क्लिष्ट भाषाहरू प्रयोग गरिन्छ भन्ने हुन्छ। तर अघि हामीले सबभन्दा त्यही निष्कर्ष निक्लिनुपर्छ भन्ने चाहिँ छैन होइन। त्यही निष्कर्ष निक्ल्यो भने प्राक कल्पना अनुसार चाहिँ मिल्यो है भनेर।